डिएक्सनको मेन एचिभमेन्ट भनेको यसको मेन आइटम सेल्स हो कि नम्बर अफ कन्ज्युमर बढाउनु हो?
मेन सेल्स भन्दा पनि डेफिनेटली बिजनेस किन गर्छ त? प्रफिटको लागि, राइट? तर डिएक्सन दातो डाक्टर लिम सियो जिन जो फाउन्डर हुनुहुन्छ, उहाँ चाहिँ अलरेडी एउटा यस्तो व्यक्तित्व हो कि उहाँ एउटा इन्जिनियर हो फर्स्टमा, त्यस पछाडि डक्टर हो, पिएचडी डक्टर, 10 वर्ष यसमा रिसर्च गरेर, त्यसदेखि पछाडि उहाँ चाहिँ दातो हुनुहुन्छ, अहिले साइन्टिस्ट पनि भनिन्छ उहाँलाई, होइन? र उहाँको एउटा इन्टेन्सन चाहिँ के त भन्दाखेरि संसारमा नयाँ कुराहरू गर्ने र संसारको मान्छेलाई खुसी प्रदान गर्ने उहाँको चाहिँ एउटा सोच। त्यो भएको कारणले उहाँलाई चाहिँ म्यान अफ the millennium एवार्डले पनि सम्मान गरिसकिएको छ। सो ओन्ली बिजनेस होइन, यो बिजनेसभन्दा पछाडि धेरै ठुलो कुराहरू छ। सिम्पल एउटा कुरा हजुरलाई मैले सोध्न चाहेँ, हजुरको स्वास्थ्य राम्रो रह्यो भने कतिवटाको भविष्य उज्यालो होला?
त्यसमा त अब यो त बाई डिफल्ट मेरा डिपेन्डेन्टहरू, मेरा परिवारमा सबै संलग्न मान्छेहरूलाई प्लस मैले दिने, समाजमा दिने, मैले दिएका सेवाहरू लिनेहरू सबैलाई फाइदा हुने भयो।
एक्ज्याक्टली। सो यो मैले हजुरलाई रिकमेन्ड गरेँ, हजुरको स्वास्थ्य राम्रो भयो भने कुन खालको बेनिफिट आउला यहाँबाट, यो सोच हो डिएक्सनको, ओन्ली प्रफिट होइन,
अब डिएक्सनका सामानहरू हजुरले भनेअनुसार मानव जीवनमा अत्यन्त उपयोगी छन् है।
एकदमै उपयुक्त छ।
अब यो संसारका रिसर्च कम्पनीहरूले यसलाई किन उनीहरूको विषयमा पारेनन् होला कि पारिसके, मलाई थाहा नभएको हो कि
यो हामीले गुगलमा रिसर्च गरेर हेर्न, सर्च गरेर हेर्न सक्छौँ। थुप्रै कम्पनीहरूले या त रिसर्चकर्ताहरूले यसलाई रिसर्च गरिरहनु भएको छ,
गर्नु भएको छ। उहाँहरूको रिपोर्टमा डिएक्सन प्रोडक्ट राम्रो छ भन्ने।
अर्को कुरा जस्तो रिसर्च नगरिकन त्यतिकै आइएसओ, टिजिए, जिएमपी यिनीहरूले सर्टिफाइड त गरेनन्। सो इजिली हामीले बुझ्ने कुरा चाहिँ
डिएक्सनको सामानहरूको बारेमा यसले के गर्छ सामान्य बुझ्ने तरिकाले?
सिम्पल्ली मेन प्रोडक्टको विषयमा हजुरहरूलाई म अलिकति जानकारी गराउँछु, जुन मैले सिकेँ यसमा, र म यही कुराहरू नै जानकारी गराउँछु।
हजुर,
र त्यो मात्र होइन कि यसबाट पाउने चिजहरू जुन हामीले गुगलमा हरेक ठाउँहरूमा एभिडेन्सहरू छन् त्यो विषयवस्तुलाई लिएर। र यो चाहिँ किङ अफ हर्ब्स, हाम्रो मानव स्वास्थ्यलाई चाहिने 400 भन्दा बढी पौष्टिक तत्त्व र किङ अफ एडाप्टोजन, यसले चाहिँ कुनै पनि साइड इफेक्ट नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि एकदमै सेफ छ युज गर्नलाई।
हजुर।
डिएक्सनको अलमोस्ट सामानहरू सबै सेफ छन् है।
यसको प्राइस वाइज कति महँगो हुन्छ, सामान्य मान्छेले किन्न सक्छन् यो?
अब यो चाहिँ कस्तो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ, यस्तै किसिमका अन्य कम्पनीका प्रोडक्टहरू प्रयोग गरिने व्यक्तिहरूसँग हामीले बुझ्दा चाहिँ यो एकदमै सस्तो छ, यति सस्तो यो प्रोडक्ट कसरी भयो, यो चाहिँ नि के अरे यत्रो वर्ल्ड क्लास सर्टिफाइड भएको झन् अझ यो क्वालिटीको त हामीले अझ देखे पाएको पनि थिएन, तर योभन्दा 3 गुणा मूल्य ज्यादामा चाहिँ प्रोडक्ट प्रयोग गरिराखेको छ भन्ने मान्छे पनि पाइयो। तर हामी चाहिँ कस्तो त भन्दाखेरि एज अ मेरो उसमा सोच्दा बुझ्दा चाहिँ ग्यानोडर्मा भन्ने मैले सुनेकै थिइनँ, डिएक्सनमा आएर सुनेको, पहिले युज गर्ने कुरो त हुँदै भएन होइन, स्पेरोलिना यो मोरेन्जी यो सबै कुरा भने मलाई त एकदमै महँगै भयो नि यो त, तर जसलाई थाहा छ उसलाई त एकदमै सस्तो भयो। हेर्नुहोस्, यसरी चाहिँ फरक हुँदो रहेछ। र खासै
क्वालिटीसँग प्राइस कम्पेयर नगर्ने भन्नु खोज्नुभएको?
क्वालिटीसँग प्राइस कम्पेयर भन्दा पनि यो त यस्तै किसिमका चिजहरू अरू प्रोडक्टहरू जुन छ नि यस्तै किसिमका, जस्तो ग्यानोडर्मा ग्यानोडर्मै छ, अरू कम्पनीले उत्पादन गरेको, यो क्वालिटीको पनि छैन, योभन्दा महँगो छन् क्या तिनीहरू। त्यो जसलाई जानकार छ उनीहरूको लागि यो सस्तो छ, हामीलाई जानकार छैन नि त, मेरो लागि त महँगो भयो नि त। हो, यसमा चाहिँ डिफ्रेन्स छ क्या हाम्रो, होइन? सो तर अन्य कम्पनीको प्रोडक्टभन्दा चाहिँ यो सस्तो छ हरेक चिजहरू डिएक्सनको, होइन? र यसले गर्ने काम भनेको चाहिँ विशेष गरेर हाम्रो शरीरमा खाद्य परिपूर्ति गर्ने, हाम्रो शरीरको सेलुलर लेभलबाट त्यस्ता अनवान्टेड मेटेरियललाई क्लिन गर्ने, र यसले चाहिँ अक्सिजनको फ्लो गराउने हाम्रो सेलुलर लेभलमा, होइन? अनि रोग प्रतिरोधात्मक शक्ति हाम्रो शरीरमा वृद्धि गर्ने, नेचुरल हेलिङ एबिलिटी भन्छ जुन चाहिँ हाम्रो प्राकृतिक चिकित्सा प्रणाली छ हाम्रो शरीरभित्रै, त्यसले चाहिँ वृद्धि भएपछि अटोमेटिकली हाम्रो शरीरलाई चाहिँ स्वस्थ बनाउने गर्दो रहेछ। यसको काम चाहिँ, विशेष गरेर यसमा चाहिँ मल्टिभाइटामिन सबै प्रकारका प्राय पाइन्छ यसमा। अनि त्यस पछाडि क्लोरोफिल जसले चाहिँ नयाँ ब्लड बन्ने गर्छ, र मेटेरियल हो त्यो, होइन? त्यसै गरेर अर्को चाहिँ यसमा पाइन्छ प्रोटिन, भेजिटेबल प्रोटिन, जुन चाहिँ up to 75% भनेर भनेको छ, नासाले रिसर्च गरेको कुरा हो, होइन? सो यी चिजहरू पाइन्छ, जस्तो गामा लिनोलेनिक एसिडहरूदेखि लिएर हरेक चिजहरू चाहिँ यसमा पाउने गरेको भएको कारणले गर्दाखेरि 1 ग्राम पर डे मात्रै खायो भने नि 1 केजी बराबरको जुन जुन फ्रुट्स भेजिटेबलहरू खाएको चाहिँ नि अर्ग्यानिक, त्यो पनि त्यो किसिमको सोर्स चाहिँ यसबाट पाइन्छ भने यसबाट चाहिँ नयाँ ब्लड बन्ने भयो, होइन? ब्लड रिफ्रेस हुने भयो। 120 दिनमा हाम्रो ब्लड रिफ्रेस हुनु पऱ्यो नि त, होइन? सो अहिले पनि रिफ्रेस भइरहेको छ सेकेन्ड सेकेन्डमा। सो यसको परिपूर्ति यसले गर्ने भयो। त्यसै गरेर जस्तो मोरेन्जी छ, यो मोरेन्जी चाहिँ मोरिन्डा सिट्रोफोलिया भन्ने एउटा चाहिँ यो जुन छ जुस, होइन?
हजुर।
अब यो चाहिँ विशेष गरेर 101 टाइप चाहिँ वान टाइपका इन्जाइमहरू चाहिँ यसमा पाइने रहेछ र थुप्रै किसिमको समस्याहरू चाहिँ विशेष गरेर हार्मोन इम्ब्यालेन्सबाट हुने गर्ने रहेछ र यसले चाहिँ ग्ल्यान्डुलर सिस्टममा चाहिँ काम गर्ने र हार्मोनलाई चाहिँ करेक्ट गर्ने काम गर्दो रहेछ। हेर्नुहोस्, अनि लिभर टोनिकको काम हेर्नुहोस्, एकदमै राम्रो, किनभने खानालाई डाइजेस्ट गरेर प्रोसेस गर्ने काम चाहिँ इन्जाइमले गर्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट हामीले यो अवस्थामा 30 ml मात्रै पर डे खान सक्यो भने चाहिँ लिभरलाई धेरै ठुलो चाहिँ सपोर्ट हुँदो रहेछ। अब यी सबै कुराहरू खाँदाखेरि यो पनि साथमा खाएपछि चाहिँ यी चिजहरू चाहिँ हाम्रो शरीरमा लाग्ने भयो। अब यो पौष्टिक तत्त्व गएपछि चाहिँ के भयो त? सिम्पल्ली मैले इक्जाम्पल दिन्छु, इम्युनिटी पावर बढ्ने भयो, अनि त्यो रिपेयर एन्ड मेन्टेन सबै कुराहरू हुने रहेछ कि।
इम्युनिटी पावर बढ्ने भयो, रोगसँग लडेर रोग लाग्ने भएन।
जस्तो म एउटा एसी मेकानिक, म एसी मेकानिक हेल्परमा आएर एसी मेकानिक सिनियर टेक्निसियनमा पनि काम गरेँ मैले एज अ 2002देखि 2011सम्मको मेरो एक्सपिरियन्स। ओके, म वेल एकदमै राम्रो एसी मेकानिक हो नि, 10-11 सालको एकदमै एक्सपिरियन्स हो, राइट? तर म राम्रो मेकानिक पनि छु, एसी बिग्रेर बसिया छ, म पनि छु मेकानिक, तर बनिँदैन त्यो, किन त? बिचमा टुल्स छैन नि। यदि टुल्स भयो भने त मैले बनाउँछु नि।
राइट राइट।
सो सिम्पल, मेरो भित्र डक्टर छ अलरेडी, कुनै डाक्टरको आवश्यकता छैन, तर यो डाक्टरलाई चाहिने टुल्स छैन कि भित्र, यो हालिदिनुहोस् यसले काम गर्छ कि। अब टुल्स पाए डक्टरले अटोमेटिकली ठिक हुन थाल्छ। यो चाहिँ मैले पाएँ यसबाट, सिम्पल।